आज चाहिँ मैले यो ढल्केबर स्थित चाहिँ यो हाम्रो श्रम पार्टीको झन्डा देखेर चाहिँ केही व्यक्तिहरूलाई म सोध्न चाहेँ, उहाँहरूलाई नै अगाडि देखेँ। आज चाहिँ तपाईँ के को लागि आउनुभयो र किन आउनुभयो?
आज हामी यहाँ आउनुको कारण चाहिँ हामी हर्क साम्पाङ्ग हाम्रो पार्टी अध्यक्ष हर्क साम्पाङ्ग आउनुहुन्छ र उहाँको लागि हामी एस्कर्टिङको लागि हामी यहाँ ढल्केबाट बर्दिवासम्म हाम्रो एस्कर्टिङ छ र त्यसको लागि हामी यहाँ चाहिँ तैनात छौँ र हामी अब यहाँबाट केही बेरपछि हाम्रो हर्क साम्पाङ्ग पनि आइपुग्नुहुन्छ र हामी यहाँबाट एस्कर्टिङको लागि हामी तयारी छौँ।
आजको दिन चाहिँ होइन, अब हाम्रो बर्दीबासमा हुन गइरहेको कार्यक्रमको लागि श्रम संस्कृति पार्टीका युवाहरू जोस जाँगरका साथ चाहिँ हाम्रो यहाँनिर चाहिँ ढल्केबरसम्म लिनका लागि आउनुभएको छ होइन। यहाँ सबैजना युवाहरू हुनुहुन्छ एकदम हर्षोल्लासका साथ, खुसीका साथ है। देख्न सक्नुहुन्छ हाम्रो पार्टीका श्रम संस्कृति पार्टीका अध्यक्षज्यूलाई रिसिभ गर्नको लागि यहाँ सबै युवाहरू भेला भइसक्नु भएको छ। अब यहाँबाट चाहिँ हामी ढल्केबरदेखि चाहिँ हामी बर्दीबास कार्यक्रमको लागि स्पोर्ट गर्दै लिएर जानेछौँ। यसरी तपाईँहरू यहाँनिर भेला हुनु भएको छ होइन। आज मैले तपाईँलाई सोध्नु मन लाग्यो, के को लागि र किन यसरी भेला हुँदै हुनुहुन्छ त?
के को लागि भन्दाखेरि र भेला किन भयो यहाँ भन्दाखेरि आज यो ढल्केबरमा हामी चाहिँ बर्दिवासमा कार्यक्रम चाहिँ यो माटो छाप जुन श्रम संस्कृति पार्टीको चाहिँ माटो छापको चाहिँ आजको यो हर्क साम्पाङको चाहिँ चुनावी चाहिँ माहौलको चाहिँ जुन अब एउटा आदान प्रदान भेटघाट कार्यक्रमको लागि चाहिँ बर्दीबास आउँदै हुनुहुन्छ। बिहान उहाँ बिहान उहाँ चाहिँ धरानबाट चाहिँ उहाँ चाहिँ कोशी हुँदै सप्तरीदेखि चाहिँ उहाँको चाहिँ कार्यक्रम सेड्युल बनेको यो 5-7 ठाउँमा उहाँको सेड्युल बनेको हुनाले बिहान 7, 7:30 बजीदेखि उहाँ चाहिँ सप्तरीबाट चाहिँ उहाँ कार्यक्रममा समावेश हुँदै त्यो कार्यक्रमको चाहिँ भेटघाट कार्यक्रम चाहिँ गर्दै आउँदै हुनुहुन्छ।
कहाँदेखि आउँदै हुनुहुन्छ?
र हामी चाहिँ उहाँ हाम्रो यो बर्दिवासको कार्यक्रमको लागि चाहिँ एउटा यो हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले चाहिँ हामीले चाहिँ यहाँ बर्दिवासमा चाहिँ एकचोटि आएर चाहिँ हामीलाई चाहिँ भेटघाट कार्यक्रममा केही कुराहरू राखिदिनुहोस्, हजुरको श्रम संस्कृतिको विषयमा, हजुरको पार्टीको विषयमा, हजुरको चाहिँ घोषणाको जुन गरेको विषयमा चाहिँ हाम्रो यहाँको समाजले, यहाँको जनताले पनि केही त्यो कुराहरू सुन्न पाओस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ बोलाउनु भएको थियो। यहाँ त्यो हाम्रो महोत्तरी जिल्लाको बर्दिवास नम्बर क्षेत्र नम्बर 1 मा हाम्रो लीला दियाली चाहिँ महिला प्रत्यक्ष उम्मेदवार प्रतिनिधि सभाको सदस्यमा उम्मेदवारमा उठ्नु भएको छ। र त्यस
अब चाहिँ म होइन श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्षसँग चाहिँ म फेरि उहाँसँग कुरा गर्न गइरहेको छु। एक दुई शब्द राखिदिनु हुन अनुरोध पनि गर्दछु है। ल, म चाहिँ अब हाम्रो श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्षसँग कुरा गर्न गइरहेको छु। उहाँको धारणा विचार यो पार्टी सम्बन्धीको के कस्तोको लागि के को लागि यसरी सम्पूर्ण युवाहरू हेर्नु देख्न सक्नुहुन्छ। हर्ष उल्लासका साथ सबैजना एकीकृत भएर हामी यहाँनिर देख्दैछौँ। उहाँलाई नै सोधौँ न के रहेछ आजको प्रोग्राम अनि यो पार्टीप्रतिको धारणा।
हजुर, सर्वप्रथम सबैलाई नमस्कार। म बालकुमार वाइबा, महोत्तरी जिल्ला श्रम संस्कृति पार्टीको महोत्तरी जिल्ला अध्यक्ष। आज चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष श्री हर्कराज साम्पाङजी चाहिँ बर्दीबास आउँदै हुनुहुन्छ महोत्तरीमा। उहाँको आगमनले हामी एकदम खुसी छौँ। हामी यहाँका युवाहरू अब देशलाई परिवर्तन गर्नुपर्छ, श्रम गरेर मात्रै देश विकास हुन्छ भन्ने हाम्रो धारणा हो। र त्यसैले अब हामी हरेक क्षेत्रबाट चाहिँ सर्वप्रथम हामी अब श्रम गर्नको लागि जुट्नुपर्छ र उहाँको भिजनहरू हरेक क्षेत्रमा हरेक वाडा वाडामा एक कुन्टा फ्याक्ट्री खोलेर हाम्रो युवा नेपालीहरूलाई चाहिँ जुन अहिले विदेशी हुनु परेको छ त्यहाँबाट चाहिँ हामीले अब आफ्नो स्वदेशमै रोजगारको सिर्जना गर्ने र हामी नेपाली मातृभूमिलाई माया गर्दै अब देश विकासतिर अगाडि बढ्ने हेतुले चाहिँ अब हामी एकजुट हुँदैछौँ। र हाम्रो देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू अब श्रम संस्कृति पार्टी बाहेक अब विकल्प अरू छैन। त्यसैले हामी सबै ठाउँबाट जोडौँ।
हामी एक अर्कालाई कुरा काटेर होइन, अब हामी मिलेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश म आज हजुरहरूलाई दिन चाहन्छु।
हस् त, धन्यवाद। यसरी नै म यो भिडियो र भ्लग बनाउने क्रममा चाहिँ एकजना सर एकदम चिटिक्क परेर पनि आउनुभएको छ। उहाँहरूलाई पनि म केही एक दुई शब्द सोधेर उहाँको पनि विचारहरू लिन गइरहेको छु है त।
नमस्कार, म दिलवार खिङ्री मगर, महोत्तरी बर्दीबास 1। आज मधेस प्रदेशको बर्दीबासमा चाहिँ चुनावी अभियानलाई चाहिँ विशाल आमसभालाई चाहिँ सम्बोधन गर्न आउँदै हुनुहुन्छ हर्कराज साम्पाङज्यू। त्यही भएर हामी धनुषाको ढल्केबरमा चाहिँ आएर उहाँलाई रिसिभ गर्न आएका छौँ। र यो आज मधेस प्रदेशको पर्सा, बारा, त्यसपछि सर्लाही, रौतहट, महोत्तरी, धनुषा होइन, विभिन्न आठैवटा जिल्लाबाट लगभग हामी यहाँ यो कार्यक्रममा सहभागी हुनेछौँ। र त्यसैले यो देशको वीर सपुत, यो देशले जन्माएको युग पुरुष, हामी युग पुरुष मान्छौँ। कैयौँ शताब्दीपछि बल्ल निखेर त्यस्ता युग पुरुष जन्मिन्छन्। त्यसैले हामी हर्क साम्पाङलाई चाहिँ अन्तर हृदयबाट युग पुरुषको संज्ञा दिन्छौँ। त्यसैले देश परिवर्तन गर्नको लागि आफ्नै ठाउँलाई चाहिँ सजाउनुपर्छ। बल्ल त्यो सजावटले गर्दाखेरि देशैभरि हामी सजाउन सक्छौँ। जसरी उहाँको अभियानले गर्दाखेरि अब देशैभरि अभियान चाहिँ सुचारू हुँदैछ। त्यसैले आफ्नो देश बनाउनुको लागि श्रमबाट प्रकृति, संस्कृति र प्रविधि बनेको छ। हामी हरेक कुरामा चाहिँ आज प्रकृतिलाई हेर्ने हो भनेदेखि नेपाल एकदम हराभरा हरियाली, अब एकछिनमा गर्मी ठाउँ, एकछिनमा चिसो ठाउँ होइन, त्यस्तो वातावरण छ। यहाँका जङ्गल, जल जङ्गल जडीबुटी सारा कुरा चाहिँ हामी सदुपयोग गर्न सक्छौँ। र राज्यले यस्तो गरेछ, आफू यो देश बनाउनु नचाहनेहरूले यो अब देशको अवस्था यस्तो बनाएको। त्यसैले मैले कुनै ठाउँमा कार्यक्रममा बोलेको पनि थिएँ, यो बनाउन नजानेर होइन, बनाउनै नचाहेर यो अवस्था आएको भनेर भनेको पनि थिएँ। त्यसैले अब यो देश बनाउनुको लागि अब हर्क साम्पाङबाट चाहिँ हामीले धेरै कुरा सिक्नुपर्छ। र त्यो कुरा अब यो सिक्ने क्रममा चाहिँ अब मधेस प्रदेश पनि हामी एकदम हर्कमय श्रममय बनाउनेछौँ। यहाँ विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ उम्मेदवारहरू, धेरै खुसी लागेको छ। बर्दिवासमा हामीले भव्य कार्यक्रम गर्दैछौँ र त्यसको लागि एकदम तयारीका साथ आएको छ। हस् त, धन्यवाद, यति नै मैले राखेँ।
अहिले चाहिँ म हाम्रो पर्सा नम्बर 4 को चाहिँ उम्मेदवारीसँग यो पार्टी सम्बन्धीको चाहिँ केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्ते सम्पूर्ण हाम्रो पर्सा जिल्ला क्षेत्र नम्बर 4 का दाजुभाइ तथा दिदीबहिनीहरूलाई सबैलाई र आउँदै गरेको यो फागुन 21 गतेको निर्वाचनमा हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट क्षेत्र नम्बर 4 का उम्मेद्वार म विष्णु लोप्चन तपाईहरूलाई के भन्न चाहन्छु भने हाम्रो काँधमा अब यो निर्वाचनले चाहिँ नि हाम्रो देशलाई चाहिँ नि सही दिशातिर लैजाने त्यो भार हाम्रो काँधमा आइसकेको छ। सबै 4 नम्बर वासी जनताहरूले हाम्रो चुनाव चिन्ह माटो छापमा भोट लगाई त्यो काममा चाहिँ तपाईँ सम्पूर्ण 4 नम्बर क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरू सबैजना सहभागी भइदिनु होला। हामी नेपाली हुनुमा र हाम्रो नेपाल बचाउनुमा सबभन्दा पहिला हाम्रै देश बचाउनुपर्छ। हामीले अहिले हाम्रो परिचय दिँदाखेरि म नेपाली, म मेरो देश नेपाल भन्छौँ। हामीले हाम्रो छोरा नातिहरूलाई पनि त्यो अवसर दिनुपर्छ, त्यो जिम्मेवारी दिनुपर्छ। सो त्यसको लागि चाहिँ हामीले हाम्रो छोरा नातिहरूको लागि यो देश छोडेर जानुपर्छ। त्यसैले गर्दा हाम्रो देश एकदम धरापमा परेको छ, विदेशीको चलखेलमा परेको छ, विदेशी दलाल र भ्रष्टाचारहरूले देशलाई निर्मूल पारेको छ। यो देशलाई अब ग्रास लेभलबाट उठाउने दायित्व भनेको श्रम संस्कृति पार्टीले लिएको छ। श्रम संस्कृति पार्टी मात्रै एउटा माध्यम हो जो यो देशलाई चाहिने समृद्धिको तर्फ लैजान्छ र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, समग्र नेपालभरिको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो विनम्र अनुरोध, यो देश बचाउनुपर्छ र यो देश श्रम संस्कृति पार्टीको मात्रै होइन, सम्पूर्ण नेपाली जनताको देश हो, सम्पूर्ण नेपाली जनताको राष्ट्र हो। यो राष्ट्र बचाउने महाअभियानमा सम्पूर्ण देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूले चुनाव चिन्ह माटो छापमा भोट दिएर यो देश बचाउने महाअभियानमा सहभागिता जनाइदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। जय श्रम संस्कृति, जय माटो, जय देश।
जय माटो।
यसै गरी म फेरि पर्सा जिल्लाको क्षेत्र नम्बर 2 को चाहिँ उम्मेदवारसँग कुरा गर्न गइरहेको छु। उहाँले आफ्नो पार्टीको धारणा, विचार र उहाँले आफ्नो क्षेत्र मार्फत पर्ने जनतालाई पनि केही सन्देश छोडेको यहाँनिर म कैद गर्न जाँदैछु।
नमस्कार, मेरो नाम पुन्देश्वर प्रसाद यादव, वीरगञ्ज पर्सा जिल्ला क्षेत्र नम्बर 2 को म श्रम सांस्कृतिक पार्टीको उम्मेदवार पुन्देश्वर प्रसाद यादव। मेरो क्षेत्र नम्बर पर्सा जिल्लामा, पर्सा जिल्लाको 2 मा अरू पार्टीहरूले तपाईँको चुनाव लड्यो, जित्यो र जितेर जनतालाई भ्रम मात्र फैलायो जे यो गरिदिन्छु त्यो गरिदिन्छु। श्रम सांस्कृतिक पार्टी मात्र एउटा यस्तो पार्टी हो कि जुन श्रम गरेर देशलाई बनाउन अगाडि हिँडेको हो। हाम्रो श्रम पिता भन्ने हर्क साम्पाङजी हुनुहुन्छ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने आज मलेसियालाई यही दुईटा हातले मलेसिया बनायो, अमेरिकालाई यही दुईटा हातले अमेरिका बनायो, तर नेपाललाई हामीले गरिब किन बनाइदियो? हाम्रो पनि यो दुईटा हात छ। नेपाललाई पनि हामीले धनी बनाएर अमेरिकालाई, अमेरिकाको कामदारलाई, हामी नागरिकलाई यहाँ बोलाएर काम गर्न लगाएको भए नि हामी आज सफल नेपाली हुन्थ्यौँ। विदेशमा हामी जाँदाखेरि कहीँ पनि कुरा हुँदाखेरि नेपाल कुनै पनि देशको गुलाम नभएको भनेर पुष्टि गरिन्छ, जसले गर्दाखेरि हाम्रो सिना एकदम गर्वले चौडा हुन्छ। तर आज त्यही देशलाई हामीले हाम्रो भ्रष्ट नेताहरूले गरिब बनाएर आज यहाँको जनताहरूलाई विदेश काम गर्ने पठाएर त्यहाँ विदेश काम गर्ने दाजुभाइहरू कुन बेला बाकसमा फर्किन्छ कि फर्किँदैन, जिउँदो फर्किन्छ कि फर्किँदैन, त्यसको कुनै टुङ्गो छैन भनेर यत्तिकै म जनताहरूमा सन्देश दिन चाहन्छु कि अब नेपाल माटोमय भइसकेछ। अब तपाईँहरू पनि जो जो साथीभाइहरू हुनुहुन्छ पछाडि नपर्नुहोस्, पहिला देश बनाउने तर्फ पहिला कदम अगाडि बढाउनुहोस् र देशलाई कसरी अगाडि बढाउन सकिन्छ र समृद्ध बनाउन सकिन्छ त्यो हिसाबले त हजुरहरूले अगाडि बढ्नुपर्छ भन्ने मेरो यतिकै धारणा छ। नमस्कार।
यसै गरी म फेरि पनि हाम्रो बारा क्षेत्र नम्बर 1 को उम्मेदवारजीसँग म उहाँको विचार यो पार्टी सम्बन्धीको र उहाँको क्षेत्र नम्बरमा पर्ने जनताहरू समक्ष आफ्नो धारणा के छ अनि उहाँ पार्टी सम्बन्धी कुन सोचले कुन तयारीले आउनुभएको छ केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, सम्पूर्णमा नमस्कार। म बारा 1 नम्बर क्षेत्रको प्रत्यक्ष उम्मेदवार ब्राह्मण कुमार पासवान, श्रम संस्कृति पार्टीबाट। म हजुर हाम्रो क्षेत्रका 1 नम्बर क्षेत्रका सम्पूर्ण आमा बुवा दिदी बहिनीहरूमा म अनुरोध गर्न चाहन्छु कि साँच्चै नै परमेश्वर यो देशलाई बचाउनु छ भने, यो देशलाई परिवर्तन गर्नु छ भने नेता होइन श्रमदाता नै हुनु पर्यो र देशलाई बचाउनको निमित्त म आफ्नो मतदाताहरूमा, हाम्रो सम्पूर्ण आमा काका बाबु दिदी बहिनीहरूमा अनुरोध गर्न चाहन्छु कि यसपालि सोची सम्झी नबिकाइकन, मासु भातमा नगाइकन यसपालि अञ्जलीमा भएको माटो छापमा आफ्नो मत, बहुमूल्य मत दिई विजय गराउनुहोला। र साथै यस बारागढी, बारा लगायत बारा जिल्ला लगायत हाम्रो देशभरिमा हाम्रो परिवर्तन श्रम संस्कृति पार्टी नै यो देशको बचाउने मूल धार हुनुहुन्छ। यसकारण श्रम बिना केही हुन सक्दैन, श्रम नै सबै थोक हो भनेर म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र साथै म के भन्न चाहन्छु भने यो शिक्षामा र तपाईँको गरिबी हटाउनको निमित्त र विद्यालयमा हरेक कार्यमा, स्वास्थ्यमा, हरेक चिजहरूमा तपाईँको परिवर्तन हुनैपर्छ र यो परिवर्तन गराउनको निमित्त हाम्रो हर्क बात नै चाहिन्छ र यो श्रम संस्कृति बिना कुनै काम हुन सक्दैन। त्यसैले श्रम संस्कृति नै सबै थोक हो र श्रम बिना केही हुन सक्दैन। त्यसले कारण म अनुरोध गर्न चाहन्छु हाम्रो बारा जिल्लाको वासी 1 नम्बर क्षेत्रहरूसँग हाम्रा मतदाताहरूलाई अनि त्यसपछि नेपालका भएका सम्पूर्ण हाम्रा आम दिदी बहिनी चाहिँ नेपाली जनताहरूमाथि म विश्वासको साथमा अनुरोध गर्न चाहन्छु कि यसपालि कसैमा नभर परिकन एकदमै श्रमदाता हाम्रो हर्क साम्पाङजीको पार्टी श्रम संस्कृति पार्टीलाई नै अञ्जलीमा भएको माटो छापलाई चाहिँ भारी मत विजय दिई विजय गराउनुहोला। हस्त नमस्कार।
फेरि पनि यसै गरी हाम्रो धनुषा क्षेत्र नम्बर 3 को उम्मेदवारीसँग केही कुरा उहाँको विचार धारणा राखिदिनु हुनको लागि यो पार्टी सम्बन्धीको पनि विचार प्रश्न पारिदिनु हुनको लागि चाहिँ उहाँलाई अनुरोध गर्दछु।
नमस्ते, सलाम अलैकुम, जय माटो, जय देश, जय हर्कबात। हमर नाम भेल सद्दाम हुसैन।
घर जनकपुर 24 बसैया, धनुषा के 3 नंबर क्षेत्र में प्रतिनिधि सभा के उम्मीदवार, प्रत्यक्ष उम्मीदवार हम छी। अपने सबसे अनुरोध है कि आइ पालो जे श्रम करे वाला पार्टी छै, जे विदेशी भगावे वाला पार्टी छै, जे MCC भगावे वाला पार्टी छै, हुनका अपने सब अपन अमूल्य मत से विजय बनाबी। अपने के जे माटो छाप में मोहर लगा के एहिठाम देखने होबै अपने सब 3 नंबर क्षेत्र में बड़े बड़े पैसा वाला नेता सब रहलै, चुनाव जीत के 35 साल से की कर रहल है से अपने सब सब देख चुकल छी। लेकिन एक बारी के लागि नया पार्टी और नया परिवर्तन के लागि एक चोटी के लागि सद्दाम हुसैन के अपने सब जरूर मौका दी श्रम संस्कृति पार्टी के उम्मीदवार के। कैला कि अपने सब देखने होबै विगत के जे आंदोलन भेलै GNG आंदोलन, ओहि आंदोलन के नाम पर सिर्फ राष्ट्रीय स्वतंत्र पार्टी जे है ओ भजा के खाए वाला अखन तक काज करलक। जब GNG के मांगो पूरा नहीं भेलै ओहिठाम GNG के नाम पर बूढ़ा पाखा काका सब काकी सब मंत्री बनलै, प्रधानमंत्री बनलै, एको गो GNG कहाँ भेलै मंत्रालयमे? कोनो मंत्रालय अखन तक नहि भेटलै। ताहिके लागि एक चोटीके लागि जरूर अपने सब ख्याल करिए। ई जे MCC जे देशमे लगल है आयल है अपना सबके जे जते पार्टी है अपने के, जे बालेन से लेके जते शेर बहादुर देवा हो, प्रचंड हो, KP ओली हो, सब MCC दलाली के पैसा खैने है सब पार्टी। लेकिन एगो ये सरके हर्क साम्पाङ्ग जे श्रम संस्कृति पार्टी के अध्यक्ष है वो अखन तक दूध के धोले है, कोनो पार्टी के कोनो देश के टैग नहीं लगल। अपने सबके स्पष्ट मालूम होते कि अखन तक जे श्रम संस्कृति पार्टी के कोनो विदेशी टैग नहीं लगल। बाकी पार्टी सब जे कहबै एहि देशमे जे राजनीतिक भऽ रहल है, विदेशी राजनीतिक जे अपने सब देखित होबै जे नेपालमे प्रधानमंत्री बनबैके लागि अपने के देखित होबै कि काठमांडू सॉरी अपने के इंडिया दिल्ली से फोन अभी तऽ के प्रधानमंत्री बनतै, कोन पार्टी के बनतै से एहिठाम बनायल जाइ है। अपने सब एक बात बुझैके कोशिश करू, एहि जनताके प्रधानमंत्री बने पड़लै, एहि विदेशी प्रधानमंत्री न बने पड़लै। कैला कि हमरा सबके जनता मत दै है, नेपाली जनता मत दे रहल है, तऽ हमसब नेपाली जनताके प्रधानमंत्री लागि MCC दलाल भगाओ और देश बचाओ, विदेशी दलाल भगाओ और देश बचाओ। एहिके लागि एक चोटीके लागि अपने सब जरूर ई अपने के नन्ना मुन्ना सद्दाम हुसैन के जरूर माटी छाप में मोहर लगा के प्रतिनिधि सभा के प्रत्यक्ष उम्मीदवार के विजय बनाए। जय माटो, जय देश, जय हर्कबाद।
म महोत्तरी क्षेत्र नम्बर 2 को उम्मेदवारीसँग उहाँलाई केही कुरा सोध्न गइरहेको छु है। उहाँले आफ्नो विचार धारणा राखिदिनु हुनको लागि अनुरोध गर्दछु।
हजुर नमस्ते, नमस्कार, सलाम अलैकुम। हमर नाम आलम राइन। हम महोत्तरी के क्षेत्र नम्बर 2 से उम्मीदवारी देले छी। अमरीबाजी उम्मीदवारी देवे के हमर खास मकसद की है कह के हम ऐसे पहले भी एक दो बाजी सोशल मीडिया के हिसाब से जनता सबके बीच में रखली। फिर एक बाजी सोशल मीडिया के हिसाब से ही जनता के बीच में बात रखे चाहे छी कि हम कि ऐसे पहले अहाँ सब विगत 50 साल से मतलब 30-40 साल से वोट दे रहल छी। बहुते नेता सब जीत जीत के जाइ छै, वोट मांगे के लागि अबै छै तऽ कहै छै कि हमरा जिताउ हम ही कऽ देब, हमरा जिताउ हम ही कऽ देब, लेकिन कल की कुछो ना। एहिके लागि हमसब अमरीबाजी उम्मीदवारी देली श्रम संस्कृति पार्टी से, जे हमर पार्टी है श्रम संस्कृति पार्टी, अध्यक्ष जी के नाम है हर्क साम्पाङ्ग। हर्क साम्पाङ्ग उनकर मकसद, उनकर जे वातावरण, ओकर जे हर हिसाब है कि सब दिन हमरे धिया पुता विदेशमे केला जाउ कमाबे, विदेशो आदमी सब अबू ने हमरा देशमे कमाबे। जेना हमर धियापुता सब जाइए विदेश, सऊदी कतार कमाइ जाइ छै तऽ अरबी सीख के अबै छै, तऽ ओ अरब देशके भाषा यहाँ पर विविध गतिसँ फैलै छै, कहै छै अरबी भाषा है। तेहने अध्यक्ष जी के कहैके मतलब है कि बाहर से, जापान से, कोरिया से आदमी सब आउ आ यहाँ के भाषा कोरिया में जाके बोलू जे कहते हाँ ई नेपाली भाषा है, नेपाल में गेल आदमी सब खटे। ओहिके लागि तऽ नेपालमे काल कारखाना तऽ होबे पड़लै, उद्योग तऽ खोले पड़लै। कल कारखाना खुलतै ककरा से? एहिसँ पहिले तऽ जते भी नेता सब बनलै, प्रधानमंत्री बनलै, ओकरा से नहि होलै। कल कारखाना खुलतै हर्क साम्पाङ्ग राज से, मतलब श्रम संस्कृति के पार्टी से ही कर सकिए, श्रमदान से ही सब हो सकिए। जेना के अध्यक्ष जी जब मेयर रहलै, हमर अध्यक्ष जी हर्क साम्पाङ्ग जी जब मेयर रहलै तब देखियौ 2 गो 3 गो उद्योग खोलि देलकै, 3 गो उद्योग खोलि देलकै, साबुन फैक्ट्री खोलि देलकै, बेसन फैक्ट्री खोलि देलकै, हल्दी फैक्ट्री खोलि देलकै। ओहिमे मोटामोटी 5000 आदमीके तऽ काम लागल है। 5000 आदमी एक्सपोर्ट इम्पोर्ट करै छै, यहाँ से बेचै छै वहाँ, ओकरा तऽ काम तऽ लागल है। एहिके लागि हम जनता सबसे, खास करके महोत्तरी के जनता सबसे सबसे आग्रह करै छी कि अमरीबाजी अहाँ सब अपन मत बदलू, हम सब देश बदल के देखायब, देश में परिवर्तन करके देखायब। जय माटो जय देश, इतने कहते हुए सब जनता में हम एक बार सब फिर से आग्रह करै छी कि श्रम संस्कृति पार्टी के अपन अमूल्य मत दे के सब आदमी विजय बनाओ। आ जते भी श्रम संस्कृति पार्टी के जहाँ से भी ऑल नेपाल ओवर में खड़ा भेल है, हम ओहो कहे चाहै छी कि ऑल नेपाल ओवर से जते आदमी सब खड़ा है ना, सब आदमी के वोट दे के भारी मत से विजय कराओ। जय श्रमदान, जय श्रम संस्कृति।
नमस्कार, जय श्रम संस्कृति पार्टी, जय माटो। हमर नाम साबिर नूरी, महोत्तरी क्षेत्र नंबर 3 के उम्मीदवार हम छी। सबसे पहले हम की कहै चाहब कि ई पार्टी के केंद्रीय अध्यक्ष हर्क साम्पाङ्ग जी एते अच्छा छै कि ओ चाहै छै कि नेपाल के हम बनाबी, जे देश के लुटेरा सब लूट के चलि गेल छै ओहि देश के हम बचाबी। कैलाकि एहिमे एहन एहन आतंकवादी सब देश के लुटेरा सब लागल छै MCC कायम कऽ के कि जब देश के संविधान बने चाहतै और एहि जगह पर हर्क साम्पाङ्ग जी नहीं जेतै तऽ देश के लिए बहुत घाटा में रहतै, हमरा सबके बहुत समस्या होतै। तऽ ताहिके लए के हमसब एकदम डटि के मेहनत से हमसब माटो छाप के जिताबे के अभियान में लगल छी। बस एते कहैत हम दू सब यही टंगाबै छी। धन्यवाद, नमस्कार।
ल यहाँ चाहिँ हामी श्रम संस्कृति पार्टीको अध्यक्षलाई रिसिभ गर्न आएका छौँ होइन। यहाँ चाहिँ धरान हुँदै आउँदै हुनुहुन्छ,
कितना दूरी भयो?
हेर्नु सक्नुहुन्छ है। यता पनि हाम्रो
हर्क साम्पाङ्ग जिन्दाबाद।
यहाँ चाहिँ हामी सबैजना रिसिभ गर्न आएका छौँ है। ल यता पनि हाम्रो यता सरलाई पनि है। ल यहाँ भाइ पनि, ल यता छेमाङ पनि है।
जय माटो।
ल यता हाम्रो सबैजना उहाँ पनि रेडी अवस्थामा हुनुहुन्छ है।
जय माटो।
यता हाम्रो सर त पुरै आइसक्नु भयो नि, यता।
के गर्ने?
ल हामी सबैजना रेडी अवस्थामा छौँ है। अब चाहिँ आइपुग्नु लाग्नुभयो उहाँलाई लिनको लागि। स्कटिङ साथमा हाम्रो बर्दीबासमा हुनु गइरहेको प्रोग्रामको लागि चाहिँ हामी लिन आएको छौँ। ल यहाँ सबै गाडीहरू पनि रेडी, अब हामी रेडी अवस्थामा छौँ है। पुरै हाम्रो उम्मेदवारीहरू पनि यता पुरा झन्डाको मुनि रिसिभ गर्न आइसकेको छ। ल
हल्दी हामी बिस्तारै आउँदैछ क्या।
यहाँ हाम्रो सोल्डा पनि है।
जय माटो, जय देश।
अब चाहिँ उहाँ हाम्रो पार्टी अध्यक्ष आइसक्नु भएको छ। हाम्रो यो बाइकको स्कर्ट टोली भएको होइन, यहाँनिर यी सबैजना भाइहरू पनि आउनु भएको छ। यी यहाँ सबैजना छन्। यता यहाँ उहाँको झन् लेटेस्ट तरिकाले आउनु भएको छ उहाँहरू है।
जय माटो।
माटोमा माटोमा माटोमा। ल हामी चाहिँ सबै ल यता सर पनि हुनुहुन्छ पुरै है। ल ल हो निस्क्यो निस्क्यो न।
एकछिन साइड
साइड बस्नु अलिक।
एकछिन खोइ त हाम्रो उयो खोइ बोलाउनु न।
भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो, भ्रष्टाचारीको साटो।
ल, बहुत बहुत धन्यवाद, बहुत बहुत धन्यवाद।
स्वयंसेवकलाई अलिकति म आग्रह गरेर अलिकति पछाडि गरौँ, जोडी भनेरतिर कोही नआउनु होला, धुलो उडेछ भन्दा पनि आउनु त हुन्छ नि, तर धुलो उडेको भएको कारणले हो।
प्रधानज्यूलाई पनि आसन ग्रहण गर्नुलाई अनुरोध गर्दछु। आसन ग्रहणको कार्यक्रम यसरी जारी रहनेछ। मध्य प्रदेशका संयोजक श्री दीपक जङ ठाकुरज्यूलाई पनि आसन ग्रहण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामी महोत्तरी जिल्लाका उम्मेद्वार ल सबैजना साथीहरू आफ्नो आफ्नो ठाउँबाट राष्ट्रिय गानलाई बजाइदिनुलाई अनुरोध गर्दछु।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र ज्ञान बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नम्बर भन्नु त तपाईँ।
संस्कृति र प्रवृत्ति यी तिनै कुरालाई चाहिँ हामी खेल्न सक्नुपर्छ। जसरी उहाँले भन्नुहुन्थ्यो, अब हामी पार्टी पार्टी बिचको प्रतिस्पर्धा होइन, यो देश बनाउनलाई चाहिँ राम्रो त लाग्नुपर्छ र यो देश चाइनाभन्दा राम्रो बन्नुपर्छ, अब्बल बन्नुपर्छ, जापानभन्दा अगाडि बढ्नुपर्छ प्रकृतिमा।
सबैजनाले ताली बजाइदिनु होला। जय माटो, जय माटो। ल, यस बिरुवालाई हाम्रो अध्यक्षज्यूले श्रम संस्कृति पार्टी यो बिरुवा र हामीलाई रोपिसक्नु भएको छ। हरेक नेपालको कुना कुनामा यो पार्टी पुगिसकेको छ। ल, अब यस बिरुवालाई चाहिँ हाम्रो जिल्लाको अध्यक्षज्यूले पानी लगाएर मलजल लगाएर चाहिँ यसलाई मलजल गराएर चाहिँ उर्वरा बनाउनुहुनेछ, उत्पादनयुक्त बनाइदिनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद।
हजुरहरूलाई हृदयदेखि धन्यवाद। तर म पनि विगतको र अहिलेको अवस्था व्यवस्था सबै हेरेर धेरै कटाक्ष त गर्दैन, अब तर थोरै काम गर्नुपर्छ क्या। कुराले देश बनेन, अब काम गर्नुपर्छ। तपाईहरूले पनि मनभित्र राख्नु भएको होला र हेर्नु भएछ, किनभने तपाईहरूले अनुभव गरिराख्नु भएछ। हर्क साम्पाङजी आजको अवस्था व्यवस्थाको है, तेकर नाम है श्रम संस्कृति पार्टी। तै के हर्कराज साम्पाङजी देश के आखिरी उम्मीद, आखिरी विकल्प है। आ सबके सोचे पड़तै, बुझ के लके सिर्फ काम करते जनता आ खते नेता त देश कहियो नहीं बनते। तै के लके नेता के पहले काम करे पड़लै और पार्टी के सिद्धांत विधान के हिसाब से जे भी माननीय बनले हाथ में बेलचा लोके वही जनता के बीच में आवे पड़ते। दोसर नेताजी का दू शब्द ये खत्म करे चाहे छी। जय माता, जय देश।
अब हाम्रो प्रतीक्षाको फल, हामीले सुन्न चाहेको, हामीले हेर्न चाहेको, हामीले छुन चाहेको व्यक्तित्व हुनुहुन्छ श्रम पिता। उहाँको कुरा सुन्नको लागि हामी आतुर थियौँ। अब समय आइसक्यो र हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई अगाडि आएर म
हामीले बनाएको होइन, बिग्रिहाल्छ। मेड इन नेपाल भए पो होइन, कहाँ कहाँबाट आएको छ, समस्याहरू यहीँ छ। ठिक छ, म बोल्दैछु, स्वर पनि सुकिरहेको छ, अवस्था चाहिँ त्यस्तो छ। र यो यस्तो पार्टी हो जुन पार्टीमा श्रमदाता मात्रै हामी हुन्छौँ। मलाई बोलाउनु हुने हाम्रा श्रमदाताज्यूहरू, हामी नाम चाहिँ उहाँलाई छोटे पठान भन्छौँ के अरे, छोटे पठान लगायत चाहिँ नि उहाँका टिम सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न, किनभने हामी सबैलाई थाहा भएकै कुरा हो। चुनाव आएको छ, यो चुनावमा हामी यो एउटा परीक्षा हो। कस्तो परीक्षा भन्दाखेरि नेपाली जनताको विवेकको परीक्षा। नेपाली जनताले सुनलाई भोट दिन्छ कि पित्तललाई दिन्छ है भन्ने खालको तपाईँको चाहिँ विवेकको परीक्षा हो। अब यो चुनावमा बर्दीबास लगायत चाहिँ मध्य प्रदेशका आदरणीय मतदाता, नेपाली नागरिक, आदरणीय सबैजनालाई म भन्न चाहन्छु, अब यसपालिको चुनावमा तपाईहरूले असल व्यक्तिलाई चुन्नुहोस्, इमान्दार व्यक्तिलाई चुन्नुहोस्, देशभक्त व्यक्तिलाई चुन्नुहोस् र व्यक्तिको चुनाव मात्रै होइन, यो राम्रो पार्टीलाई पनि चुन्नुहोस्। म त्यो भन्न चाहन्छु। हामी सबै नेपाली, हामी सबैको नेपाल। यो नेपालमा कोही पनि पराए हामी छैनौँ, सबैजना एउटै नेपाल आमाको सन्तान, हामी एउटै आमाको सन्तान, नेपाल आमाको सन्तान। हिमालसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, पहाडसँग मधेसलाई जोडिएको देख्न चाहने मान्छे, 3 करोड नेपाली एक आपसमा मिलेर बसेको हेर्न चाहने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हामीलाई विभिन्न खालका चाहिँ नि घरि पार्टीको नाममा, घरि जातिको नाममा हामीलाई लडाउने भिडाउनेहरू थुप्रै छन्। मध्य प्रदेश छिर्दै गर्दा मैले यो मधेस यस्तो प्रदेश हो जुन प्रदेशमा राज्यले सधैँभरि विभिन्न बहानामा विभेदहरू गरिरहेको छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर विभिन्न कालखण्डमा बनाइरहेको छ। मलाई तपाईँ चाहिँ मेरो शत्रु हो भनेर मलाई पढाइरहेको छ। यो कुरा हामीले चिन्न जरुरी छ। जबसम्म हाम्रो देशमा स्थिरता, शान्ति, सुरक्षा हुँदैन तबसम्म हाम्रो देशमा विकास हुँदैन। हामी पानीको लागि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। हामी सानसाना तपाईँको चाहिँ नि सेवा सुविधाको लागि पनि सङ्घर्ष गरिरहनु पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु, हामीलाई कसले लडाइरहेको छ त्यो हामीले चिन्नु जरुरी छ। छिमेकी मुलुकहरू हामीभन्दा धेरै अगाडि तपाईँको चाहिँ तरक्की गरेर गइसके। चीनकै कुरा गर्ने भने उसले हामीलाई 200 वर्ष जति पछि छोडिसक्यो। मेरो त्यो प्रश्नबाट सुरु भएको मेरो चाहिँ मेरो अभियान भनौँ, आन्दोलन भनौँ, जे तपाईँहरूले बुझ्दा पनि हुन्छ, त्यो चाहिँ आज एउटा श्रम संस्कृति पार्टीको रूपमा परिणत भएको छ। यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको एक्लो पेवा होइन है, यो मेरो परिवारको पार्टी होइन, यो मेरो क्षेत्र र मेरो जातिको पार्टी, जातको पार्टी होइन। यसमा भोलि जो पनि अध्यक्ष हुन सक्छ है। कति मान्छेले विभिन्न खालका चाहिँ आरोपहरू पनि हर्क साम्पाङले लगाएको छ, तर उनीहरूले मसँग सङ्गत गरेको छैन। पर बसेर आरोप लगाउने मान्छेहरूलाई म भन्न चाहन्छु, मेरो नजिक आउनुहोस्, मसँग सङ्गत गर्नुहोस्। एक हप्ता जति सङ्गत गरिसकेपछि हर्क साम्पाङ कस्तो रहेछ भन्ने कुरा तपाईँहरूलाई थाहा हुनेछ। यो श्रम संस्कृति पार्टी तपाईँहरूको पार्टी हो। यहाँ परबाट हेरिरहने दाजुभाइ दिदीबहिनीहरूको पार्टी हो। यहाँ हामीलाई मिडिया मार्फत हेरिरहने सबैजनाको तपाईँको चाहिँ पार्टी हो यो। यो श्रम संस्कृति पार्टीमा म यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टीको मूलभूत आशय के छ भन्दाखेरि यो देशलाई समृद्ध बनाउनुपर्छ भन्ने छ। समृद्ध तब बन्छ यो देश जब हामी श्रम गर्छौँ, होइन? काम नगरी बन्छ त देश? बन्दैन। काम नगरी न एउटा सानो कुलो बनिन्छ, न बाटो बनिन्छ, न घर बनिन्छ, न केही पनि बनिँदैन। त्यसो भएको कारणले गर्दाखेरि मूलभूत रूपमा हामी सबै मिलेर देशका लागि काम गरौँ भन्छौँ हामी। त्यस्तो पार्टी हो श्रम संस्कृति पार्टी। जुन श्रम संस्कृति पार्टीले बोकेको विचारलाई हामीले एउटा सानो पालिकाभित्र, एउटा सानो क्षेत्रमा, एउटा सानो तपाईँको चाहिँ ठाउँमा अभियानको रूपमा मात्रै सीमित नराखेर यसलाई राष्ट्रिय नीतिको रूपमा तपाईँको चाहिँ लागू गरिनुपर्छ। त्यसो भए हामीले चाहिँ चुनावमा भाग लिनुपर्छ भनेर हामी चुनावमा भाग लिएका छौँ। उम्मेद्वारज्यूहरूलाई अन्जुलीको माटो, त्यो माटो भनेको कहाँको माटो भन्दा नेपालको माटो। त्यो अन्जुली कसको अन्जुली भन्दा त्यो तपाईँको अन्जुली, तपाईँको दाहिने हात र देब्रे हातमा सम्हालेर राखेको माटो, यो देशको माटो, बर्दीबासको माटो, मधेसको माटो। त्यो माटो चिन्हमा यहाँहरूले आफ्नो भर्खर तपाईँको छैन हामीले 75-76 जना शहीद पायौँ। अब फेरि कति तपाईँको चाहिँ शहीद बन्ने? खालि नेपालीको छोरा शहीदै मात्रै भइराख्नु पर्ने, नेपालीको छोरी शहीदै मात्रै भइराख्नु पर्ने, अरू काम छैन हाम्रो भन्दाखेरि अब हामी यो शहीद बनाउने, शहीद हुने खालको आन्दोलनमा होइन, अब हामी औजार बोकेर पसिना बगाउने आन्दोलनमा, त्यो क्रान्तिमा हामी जानुपर्छ। कुनै पनि देश झगडा गरेर बनेको छैन। सबै देश अहिले तपाईँले हेर्नुभएको देशहरू सबै श्रम गरेर बनेको छ। दक्षिण कोरियाको कुरा गर्नुहोस्, जापानको कुरा गर्नुहोस्, चीनको कुरा गर्नुहोस्, कुन चाहिँ देश चाहिँ तपाईँको श्रम नगरी बनेको छ भन्नु त? त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्छ मिलेर। तपाईँ मधेसमा हुनुहुन्छ, मलाई ऊ परको ठान्ने, बिरानो ठान्ने, म परको छु यता तपाईँहरूलाई बिरानो ठानेर हुँदैन। हामी सबै मिलेर अब के गर्नुपर्छ? काम गर्नुपर्छ। काम गरेन भने मान्छे के हुँदो रहेछ भने ठग हुँदो रहेछ। गफ गरेर मिठो खानु मन लाग्छ होइन, काम गर्नु मन लाग्दैन। अनि गफ गरेर मिठो खाने बानी भइसकेपछि त्यसैले दलाली गर्नु र त्यसैले ठग्छ। त्यही मान्छे तपाईँको चाहिँ के अरे भ्रष्टाचारी हुन्छ। अनि भ्रष्टाचारीको आँट बढ्दै गइसकेपछि त्यही राष्ट्रघाती र देशद्रोही हुन्छ, त्यसैले देश बेच्न थाल्छ है। लड्दै आएको छ। थुप्रै छन् दलहरू यहाँ, ती दलहरूलाई होइन म यहाँनिर चाहिँ तपाईँको समीक्षा गरिराख्ने, यो त्यो गरिरहेको त्यति राम्रो चल्दैन। यो दोकानमा सोध्यो भने यो दोकान पनि भाडातिर ल मुस्किल होला, माथिल्लो तलाको पनि त्यस्तै होला होइन। यो मधेसको मात्रै समस्या होइन, पूर्वमा धरानतिर आउनुभयो भने त्यहाँ पनि त्यस्तै समस्या छ। यी सारा आर्थिक मन्दी के भएर भयो, यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले हामीले केही बनाउन आउँछ? एउटा सफारी बिग्रियो भनेदेखि मेकानिक कहाँ छ भनेर कुदिनुपर्छ, एमएको सर्टिफिकेट यहाँ चेपेर, होइन? होइन भन्नु न। डिग्रीको पास गरेको छ, डिग्रीको सर्टिफिकेट बोकिरहेको छ, एउटा बत्ती फेर्नु पर्यो भने कता हो इलेक्ट्रिसियन भनेर 10 दुनियाँ खोजिरहनु।
त्यो खालको परनिर्भर खालको तपाईँ शिक्षा भएको कारणले गर्दाखेरि है हामीले एनफोन 20 निकालेर देखाउनुहोस्, त्यो खालको शिक्षा हुनुपर्छ भन्ने हाम्रो तर्क छ र तर्क मात्रै होइन, हामी त्यो लागू गरिछाड्छौँ। तर त्यो लागू गर्नका लागि तपाईँहरूले हामीलाई अनुमोदन गरिदिनु पर्यो। हर्क साम्पाङले मात्रै एक सिट सुनसरी एकमा जितेर हुँदैन, यतातिरका उम्मेदवारहरूलाई पनि तपाईँहरूले जिताइदिनुहोस्। यो देशमा हामी उत्पादनको तपाईँको चाहिँ एउटा बहार ल्याउनेछौँ। कोही मान्छे फुर्सदमा बस्नु हुँदैन भन्ने हाम्रो सिद्धान्त हो। श्रमको सिद्धान्तले के भन्छ म तपाईँहरूलाई भनौँ, श्रम संस्कृतिको सिद्धान्तले के भन्छ, अल्छी मान्छे नै मरेको मान्छे भन्छ। मान्छे मर्नका लागि सास जानु पर्दैन है, यो सास फेर्नु मात्रै जीवित हुनु होइन। त्यसले गर्दाखेरि यदि हामी अल्छी छौँ भने हामी मरिसकेको मान्छे हो, कहिले उसको सास जान्छ र जङ्गल लानुपर्ने अथवा चाहिँ तपाईँको घाटमा लानुपर्ने भन्ने कुरा मात्रै बाँकी हो। त्यसो भएको कारणले गर्दाखेरि हामी यस्तो खालको एउटा संस्कृतिको खाँचो किन छ भन्दाखेरि हामीलाई सुशासन चाहिएको छ। सुशासन मात्रै चाहिएको छैन, समृद्धि चाहिएको छ। समृद्धि मात्रै चाहिएको छैन, शान्ति चाहिएको छ, सुख चाहिएको छ है। र हामीलाई हाम्रो देश स्वाधीन बनेको हामी के अरे हामी चाहन्छौँ कि हाम्रो देश पराधीन भएको देख्न चाहन्छौँ त हामी? यहाँ कोही छ तपाईँको छैन हाम्रो देशको तपाईँको छैन होइन भूगोलभित्र विदेशी मान्छेहरू आएर चाहिँ हामीलाई उपनिवेश बनाओस्, हस्तक्षेप गरोस् भन्ने त सिर्फ यो देश बनाउनलाई बोलाउँछौँ। जब देश भत्किरहेको हुन्छ, जब देशको सिमानाहरू ढलिरहेको हुन्छ, त्यतिखेर तपाईँहरू आउनुपर्छ है पर्खाल लगाउन भनेर हामी बोलाउँछौँ। साङ्केतिक रूपमा बुझ्नुहोस्, साङ्केतिक रूपमा बुझ्नु होला। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गफले देश बन्दैन। गफले देश बन्ने हो भने यहाँ म 6 महिना भाषण गर्छु, बन्दैन देश। तपाईँ आउनुहुन्छ, तपाईँले 7 महिना गर्नुहुन्छ, बन्दैन देश। देश बन्छ त श्रमले बन्छ, कामले बन्छ। त काम गर्ने हो भने हामी श्रम संस्कृतिको विकल्प अरू कुनै नरहेको म जानकारी गराउन चाहन्छु। विकास भन्ने बित्तिकै विदेशी ऋण लिएर, विदेशी अनुदान, विदेशीले दिएको चाहिँ तपाईँको भिक्षा र दानलाई पक्रेर हामी हाम्रो देश बनाउँछौँ भन्ने कल्पना कसैले गरेको छ भने त्यो सरासर तपाईँको चाहिँ दिवा सपना हो, त्यो साकार हुनेवाला छैन। हामी यो देश बनाउँछौँ भने हामी आफ्नै पाखुराको दममा, हामी आफ्नै स्रोत साधन परिचालन गरेर यो देशलाई उठाउन सक्छौँ भन्ने कसम खाएर निस्केका मान्छेहरू हौँ। हामी भ्रष्टाचार गर्दैनौँ, भोलि म पनि आउँछु। हर्क साम्पाङले पनि यदि कहीँ कतै 1 रुपियाँ भ्रष्टाचार गरेछ भने 3 करोड नेपालीले मलाई जहाँ भेट्नुहुन्छ त्यहाँ बाँधेर जुत्ताले कुट्नु। भ्रष्टाचारसँग सम्बन्धित कुरामा हाम्रो जिरो टलरेन्स छ है, हामी सहँदैनौँ भ्रष्टाचार, किनभने त्यो भ्रष्टाचारले गर्दाखेरि हामीले दुःख पायौँ होइन। हाम्रो बाजेले दुःख पाउनुभयो, बाउले दुःख पाउनुभयो, हामीले दुःख पाइरहेको छौँ, हाम्रो छोराले पाउँछ, नातिले पाउँछ, छोरीले पाउँछ, नातिनीले पाउँछ। अनि जहिले जहिले चाहिँ तपाईँको यो खालको भिखारीको देश, माग्ने र थाङ्नेको देश बनाएर बस्ने हो त हामी। त्यसो भएको कारणले गर्दाखेरि हामी तपस्यामा छौँ, म तपस्यामा छु, तपाईँ हामी सबैजना तपस्यामा बस्नुपर्छ अब है। त्यसले गर्दाखेरि संयमित बन्नुपर्छ, अनुशासित बन्नुपर्छ, नैतिक बन्नुपर्छ र तपाईँको चाहिँ सदाचारी बन्नुपर्छ, भ्रष्टाचारी बन्नु हुँदैन। कोही कसैलाई कसैले ठगेर, कोही कसैलाई कसैले कुटेर, कोही कसैलाई कसैले लुटेर यो देश बन्नेवाला छैन। हामी सबै मिलेर श्रम गरेर यो देश बन्ने तपाईँको सुनिश्चित छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुराहरू छन् राख्नै पर्दाखेरि, तर धेरै कुरा नराखौँ। म यति भन्न चाहन्छु अन्त्यमा। साम्पाङ कुदिन्छ यसरी एक्लै लडेर आयो, किन आयो यो एउटा कुरा सम्झनु, आफ्नो नानीहरूको भविष्य सम्झनु। यो देशमा नानीहरूको भविष्य कसैले बनाउन सक्छ भने त्यो हाम्रो श्रम संस्कृतिले मात्रै बनाउन सक्छ। यो देशमा हामी कामको मेलो निकालिदिन्छौँ, कोही मान्छे फुर्सद बन्नेवाला बस्नेवाला छैन। स्कुल त 3 दिन मात्रै लाग्छ, 4 दिन त हाम्रो केटाकेटीले त होइन, कोही गायक बनिरहेको हुन्छ, कोही सङ्गीतकार बनिरहेको हुन्छ, कोही कृषक बनिरहेको हुन्छ, सबै खालको काम हामी सिकाउँछौँ। यति धेरै काम गर्छौँ, यति धेरै काम गर्छौँ, चाइना छक्क पर्छ। त्यस्तो देश बनाउने सङ्कल्प लिएको छु मैले है। चाइना पनि छक्कै परोस्, नेपालीसँग सकिँदैन छोडिदिउँ भन्नुहोस् है। उनीहरूले 18 घन्टा काम गर्छ भने हामीले 20 घन्टा काम गर्नुपर्छ दिनको। त्यस्तो देश बनाउनुपर्छ हामीले। त्यसरी हल्लिएर हिँडेर हुन्छ? हुँदैन। अर्काले यसो चाहिँ फालिदिएको च्यापो पक्रेर खाएर हुन्छ? खोइ हाम्रो स्वाभिमान, खोइ हाम्रो राष्ट्रिय झन्डाको शान है। हाम्रो यो झन्डालाई तपाईँको छैन यो देश बचाइराख्ने हो कि होइन? हामीले यो झन्डाको शान सधैँभरि बचाइराख्ने हो भने हामी स्वावलम्बी बन्नुपर्छ।
आफ्नो खुट्टामा उभिने मान्छेले मात्रै यो झन्डा पक्रिन सक्छ क्या। आफ्नो खुट्टामा आफै उभिएको छैन, झन्डा ठडाउन सक्छ उसले? हेर्दा पो यो झन्डा तपाईँको चाहिँ यसो हेर्दाखेरि होइन अलिक सस्तो यसो हल्का देखिन्छ, तर यो झन्डाको वजन भनेको त तपाईँको सगरमाथा जतिको हो।
दिनुभएकोमा हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ राख्दै आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। जय बापू, जय देश, जय श्रमदान।
ल ल फलो फलो। हो भेटेन। ल अब चाहिँ हाम्रो हर्क सरको प्रोग्राम सकिसक्यो है, उहाँहरूको सर्लाहीको प्रोग्राम छ। म चाहिँ अब सकिसकेपछि अब लाग्दैछु।